जय श्री राधे, जय श्री कृष्ण। यस्ता 5 सपना हजुरले अन्य व्यक्तिलाई सुनाउनु हुँदैन। यस्ता यी 5 सपनाले तपाईलाई बनाउँदैछ मालामाल। तपाईलाई अब धनको अभाव हुँदैन भनेर संकेत दिइरहेको हुन्छ। तपाईलाई भगवानको कृपा प्राप्ति हुँदैछ, आशीर्वाद प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। तपाई लामो समयदेखि बिमारी हुनुहुन्थ्यो, कुनै रोगको चपेटामा परिरहनु भएको थियो भने यस्ता सपनाले तपाईलाई अब चाँडै नै त्यो रोगबाट निको हुँदै हुनुहुन्छ भनेर संकेत दिइरहेको हुन्छ। तर भुलेर पनि, झुक्किएर पनि यी सपनाहरू तपाईले अन्य व्यक्तिलाई सुनाउनु हुँदैन। सपनाले भविष्यमा हुन गइरहेका शुभ अशुभ घटनाको संकेत गर्दछ, तर कहिलेकाहीँ वर्तमानमा चलिरहेका मनोदशाको बारेमा सपनाले संकेत दिने गर्दछ। यसै सन्दर्भमा आज तपाईहरू समक्ष म यी शुभ सपनाहरू प्रस्तुत गर्न उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भनी यस भक्तिज्ञान परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ, जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरी अब विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिलो सपना, हजुरले यदि कुनै देवी देवतालाई देख्नुहुन्छ सपनामा भने, भगवानलाई तपाईले सपनामा देख्नुभयो भने यो भन्दा ठुलो सौभाग्य कुनै पनि हुँदैन। मनुष्यको भित्री जो आत्मा हुन्छ, त्यो आत्मामा परमात्माको एउटा हिस्सा हुन्छ। त्यो आत्माको रूपमा स्वयं परमात्मा तपाई हामी भित्र वास गर्नुहुन्छ। यदि तपाईले कुनै पनि देवी देवतालाई सपनामा देख्नुहुन्छ अथवा दर्शन गरिरहेको, भगवानको दर्शन गरिरहेको देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ। तपाई हामीलाई स्वयं भगवानको कृपा प्राप्ति, आशीर्वाद प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। तपाई हामीसँग भगवान स्वयं जोडिन खोजिरहनु भएको छ। तपाई हाम्रो घरमा अब खुसी आउँदैछ, खुसी मिल्दैछ भनेर संकेत दिइरहेको हुन्छ। तपाईले भगवानको पूजा गरिरहेको, धूपबत्ती गरिरहेको, प्रसाद आदि चढाइरहेको, भगवानको स्तुति गाइरहेको देख्नुभयो भने यो त अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। भगवान हामीसँग जोडिन खोजिरहनु भएको छ। आउने आगामी दिनमा तपाई हाम्रो जीवनमा भगवानको कृपा प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। अत्यन्तै राम्रो मानिन्छ। तर यो सपना अरू कुनै पनि व्यक्तिलाई सुनाउनु हुँदैन। तपाई हाम्रो बानी के छ भने सँगै सुतिएको हुन्छ, आमासँग अथवा बुबासँग अथवा छोराछोरी कोहीसँग पनि सुतेको हुन्छ, मैले त यस्तो सपना देखेँ भनेर फ्याट्ट मुखबाट सुनाइहालिन्छ। त्यो सुनाएपछि जो फल हामीलाई प्राप्त हुनुपर्ने हो त्यो फल हामीलाई प्राप्त हुँदैन। तसर्थ हजुरले यो सपना कुनै व्यक्तिलाई, कसैलाई पनि, घर परिवारका सदस्यहरू कसैलाई पनि बिल्कुलै सुनाउनु हुँदैन। अत्यन्तै राम्रो मानिन्छ, अत्यन्तै शुभ मानिन्छ र अवश्य हामीलाई त्यो फल प्राप्त हुन्छ भनेर स्वप्न शास्त्रमा वर्णन गरिएको छ। र आउनुहोस्, अब दोस्रो सपनाको विषयमा कुरा गरौँ, प्रकृति देख्नु। अब प्रकृतिमा के के पर्छन् त, हामीले के के चिज देख्दाखेरि हामीलाई राम्रो हुन्छ, अत्यन्त शुभ मानिन्छ त भन्दाखेरिमा प्रकृतिमा जस्तै रुख बिरुवाहरू भयो, खोला भयो, पोखरी भयो, सूर्य चन्द्रमा जस्ता यस्ता कुनै पनि चिज देख्दछौँ भने अत्यन्तै अत्यन्तै राम्रो हो। तपाई हाम्रो जीवनमा आगामी आउने दिनहरूमा खुसी आउँदैछ, धनको आगमन हुँदैछ, माता लक्ष्मीको कृपा प्राप्ति हुँदैछ, पितृको आशीर्वाद मिल्दैछ, अब आउने दिनहरूमा राम्रो हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। यस्तो सपनाले हामीले चाहिँ नि कुनै अब बगैँचामा फुलहरू, राम्रा राम्रा फुलहरू फुलिरहेका, फलफुलहरू लटरम्म फलिरहेका, रङ्गी बिरङ्गी फूलहरू चाहिँ नि फूल बगैँचामा हामी डुलिरहेका छौँ, घुमिरहेका छौँ, प्रकृतिसँग रमाइरहेका छौँ भनेदेखि यसले अत्यन्तै अत्यन्तै राम्रो शुभ संकेत दिइरहेको हुन्छ। हामीलाई आगामी आउने दिनहरूमा राम्रो हुँदैछ, राम्रो समय आउँदैछ। तपाईका काम बनेका थिएनन् भने, तपाईका कुनै कामहरू रोकिएका थिए भने अब ती कामहरू बन्दैछ भनेर संकेत दिइरहेको हुन्छ यस्तो सपना। र यो सपना पनि तपाईले झुक्किएर पनि भुलेर पनि अन्य कोही व्यक्तिलाई सुनाउन भने बिल्कुल हुँदैन। र अब हामी तेस्रो सपनातिर लागौँ। यदि हामीले सपनामा कोही मृत अवस्थामा मृत लासलाई हामीले देख्यौँ भने यो अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। यो सपना पनि अन्य व्यक्तिलाई सुनाउनु हुँदैन। यसले के संकेत दिइरहेको हुन्छ त भन्दाखेरि हामीलाई कुनै मेहनत परिश्रम नगरिकन अचानक चाहिँ नि फल प्राप्त हुन्छ अथवा धनको आगमन हुन्छ अथवा केही राम्रो हुन्छ भनेर संकेत दिइरहेको हुन्छ। कोही मृत अवस्था अथवा हामी चाहिँ नि लास लिएर चाहिँ नि चिता लिएर मलामी जाँदैछौँ भनेदेखि यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। अथवा तपाईले कोही व्यक्तिको लास देख्नुभयो, कोही व्यक्ति मरिरहेको देख्नुभयो भने यसले चाहिँ के संकेत गर्दछ त भन्दाखेरि तपाई कुनै लामो समयदेखि बिमारी हुनुहुन्थ्यो, कुनै तपाईलाई रोगले चाहिँ नि ग्रसित बनाइरहेको थियो, कुनै रोगले तपाईलाई सताइरहेको थियो भनेदेखि यसले चाहिँ के संकेत गर्दछ भनेदेखि तपाईको रोग अब चाँडै नै निको हुँदैछ, त्यो रोगबाट अब तपाईले मुक्त पाउँदै हुनुहुन्छ भनेर संकेत दिइरहेको हुन्छ। तर एउटा कुरा ध्यान राख्नुहोला, यी सपनाहरू अन्य व्यक्तिलाई तपाईले सुनाउन भने बिल्कुल बिल्कुल हुँदैन। झुक्किएर पनि भुलेर पनि नसुनाउनु होला। यस्तो सपना अत्यन्तै शुभ मानिन्छन् यी सपनाहरू। र अब त्यसै गरी हामी चौथो नम्बरको सपनाको विषयमा जानौँ। माछासँग सम्बन्धित कुनै पनि चिज देख्नु, रङ्गी बिरङ्गी माछाहरू कुनै खोलामा अथवा चाहिँ कुनै पोखरीमा माछाहरू डुलिरहेका, तपाईले ती माछाहरूलाई हेरिरहनु भएको, माछासँग खेलिरहनु भएको यस्तो सपना देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छन्। तपाईका रोकिएका कामहरू बन्न लागेका छन् भनेर संकेत दिइरहेको हुन्छ। धनको आगमन हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। स्वयं पितृको आशीर्वाद तपाईलाई प्राप्त भइरहेको छ भनेर संकेत दिइरहेको हुन्छ। अब आउने दिनहरूमा यदि छोराछोरी पढ्दैछन्, एक्जाम दिएका छन् अथवा तपाईले कुनै कार्यमा हात हाल्नु भएको छ भने त्यो कार्यबाट तपाईलाई सफलता प्राप्त हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। र यस्तो सपना अन्य व्यक्तिलाई भने तपाईले सुनाउनु हुँदैन। यो कुरा चाहिँ तपाईले एकदमै ख्याल गर्नुपर्छ, ध्यान राख्नुपर्छ। र अब हामी कुरा गरौँ पाँचौं नम्बरमा सर्प देख्नु। सर्प देख्नु पनि अत्यन्तै राम्रो मानिन्छ। कसैले अशुभ भन्छ, कसैले शुभ भन्छन्। यो पनि के हो भनेदेखि यदि तपाईको कुण्डलीमा राहु ग्रह चाहिँ नि चलिरहेको छ भने तपाईले सर्पहरू देख्ने गर्नुहुन्छ। यदि सर्पले टोकेको अथवा चाहिँ सर्पले लखेटिरहेको, यसका पनि शुभ अशुभ विभिन्न प्रकारका चाहिँ नि फलहरू हुन्छन्। तर सपनामा सर्प देख्नु पनि राम्रो मानिन्छ। तपाईको व्यापार व्यवसायमा लाभ हुँदैछ, तपाईको व्यापार व्यवसाय उन्नति प्रगति राम्रो हुँदैछ, व्यापार व्यवसाय राम्रो चल्नेछ भनेर अब संकेत दिइरहेको हुन्छ सर्प देख्नु। तर कतिपय मानिसहरू सर्प देख्दा डराउने गर्दछन्। ला मैले सर्प देखेँ, मलाई केही नराम्रो हुने हो कि, केही चाहिँ त्यस्तो अशुभ घटनाहरू घट्ने हो कि भनेर चाहिँ डराउने गर्नुहुन्छ। तर सर्प देख्नु एकदमै लाभकारी हुन्छ, एकदमै राम्रो हुन्छ, व्यापार व्यवसायमा पनि अत्यन्तै राम्रो हुन्छ। र यी 5 सपनाहरू हजुरले अन्य व्यक्तिलाई भने नसुनाउनु होला। र भिडियो अन्तिम समयसम्म हेर्नुभयो, यदि भिडियो राम्रो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब अवश्य गरिदिनु होला। र केही त्यस्ता प्रश्नहरू छन्, तपाईलाई के सपनामा अरू केही त्यस्तो देख्नु भएको छ भने त्यसको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामीले अवश्य चाहिँ नि त्यसको उत्तर दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।